गर्नु पानी आउँदैन।
फुगाइ फेरि यस्तो छ यो डेन्जर।
मकै पोल्ने मान्छेहरू गाइस, वा वा वा।
अब त मेरो मकै मुख चोचैमा छिटो अगाडि आएर त फेरि
तर फेरि कौला पनि लास्टै कौला भयो कि।
के दिदीको मकै यहाँ पोलिसक्यो, खाइरहनु भएको छ। कस्तो छ त टेस्ट?
टेस्ट त नेपालको जस्तो छैन, त्यही पनि ठिकै छ।
नेपालको जस्तो हुन्न कि जतिकै हाम्रो नेपालको पनि नेपाल इन्डियाको गुवामा मकै पोल्दै आधा मकै सकाल्नुभयो यहाँले। हेलो गाइजहरू, हजुरहरू सबैजना नमस्ते, welcome छ मेरो अर्को नयाँ भिडियोमा। साथीहरू, I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै बिन्दास पारामा एकदमै सन्चै छु। अनि अहिले चाहिँ मैले साँझको अहिले कति बजेको छ?
50 100 रुपियाँ 50 रुपियाँ सिधा।
साँझको चाहिँ टक्क 8:30 बजिसकेको छ साथीहरू। अनि मैले चाहिँ यहाँ बाहिरदेखि भिडियो स्टार्ट गरेको अवस्था राति पनि भइसकेको छ। अनि हामीले चाहिँ अब आज के गर्दैछौँ भन्नुपर्दाखेरि, ल हामीले चाहिँ आज के गर्दैछौँ भन्नुपर्दाखेरि चाहिँ साथीहरू यता हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ आगो बालेका छौँ बाहिर। अनि यहाँ चाहिँ यत्रो पुत्ताया छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले नरिवलका खोस्टा धौका आगो बाली सकायौँ, चुलो पनि बनाइसकेका छौँ फेरि हामीले आफ्नै पारामा। सो हामीले चाहिँ अब के भएर चाहिँ अब दाउरा आगो बालेका छौँ बाहिर चुलामा होइन, के गर्दैछौँ भन्ने कुरा चाहिँ हजुरहरूले YouTube thumbnail, highlight and title देखेर हजुरलाई थाहा भइसक्यो होला। आज हामीले चाहिँ आज मार्केटदेखि टक्क मकै ल्याएको थियौँ कि हरिया मकै। अनि हरिया मकै चाहिँ टक्क अब कति बोइल गरेर मात्रै खानु होइन, त्यही भएर चाहिँ आज अब पकाएर खाइदिउँ, पोलेर खाइदिउँ होइन, नेपालको जस्तै गरेर खान मन पनि लागेको छ, त्यही भएर अनि पोलेर खाऊँ भनेर चाहिँ हामीले यहाँ आगो बालेका छौँ। आगो चाहिँ एकदमै दन्किसकेको छ, एकदम तीव्र गतिमा दन्किसकेको अवस्था छ गाइस। अब चाहिँ अब दाउरा यहाँ सबै ऊ दाउरा चट्टै दाउरा पनि खोजिन जानु। उता हेर्नु हाम्रो चुलो गाइस, हाम्रो चुलो जलिरहेको छ। यहाँहरूको फ्यामिली चाहिँ कहाँबाट आउनुभयो गाइस भन्नु पर्दाखेरि कहाँबाट?
गाइस हामी घुमेर आएको भनौँ।
नरिवल खाऊ क्या, नरिवल खाऊ। आहै सानीलाई त आज कसले परेला मिलाइदिन, ए जे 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 कति राम्री गरे। ओ सानी यता हेर त, यता हेर त, आहै परेला मिलाइदिई कसले गरिदियो यस्तो, क्या राम्री देखेछ सानी त। नरिवलका खोस्टा भए पाम्केर यतातिर। ए मकै सकै ल्याउन पर्यो भित्रबाट गाइसहरू, हरिया हरिया ताजा ताजा मकै। हाम्रो अहिलेको लागि चाहिँ एउटा मात्रै पोलाउ मकै होइन गाइस। ओइ खै यी सपनाले त खुइलाई खाइलाई भने ल्याउनु भयो। ए चाहिँ नि मकै त्यो मकै सकै सो गर्नु पर्यो।
उता र दार दुर।
ए मेरो मकै उताबाट आयो भन्नु क्या, बोल्नु क्या, भन्नु क्या, उताबाट मकै आयो भन्नु न।
गाइजहरू खाऊ कप्पा बाबा। मकै पोला, मकै मगा भन्ने क्या, मगा होगा।
ल छोटो मकै पोल्ला
हाम्रो यहाँ मकै पाकिसक्यो हजुर। यो चुलोमा भएको हाम्रो है, यी सीताको यी मकै यहाँ पाक्दैछ।
मार्केटबाट। यी मेरो यहाँ के गर्दैछौ त? यहाँ मेरो मकै चाहिँ यस्तो छ। दाउरा हाल यार पहिला भात खानु दिदी।
सीता कम
भिनाजु पाक्दै पाके छैन त, यी पानी आउला यो के हो कि?
बोल्नु कि सीता केही भन्नु न यार।
साथीहरू हामीले चाहिँ अब के गर्ने, आधा उधी मकै पाकिसकेको छ भनौँ, माथिबाट पानी पनि आउला। यो पानी अहिले झरझराएर आएपछि आगो सागो फेरि खलास भइजान्छ। अब के भन्ने होइन साथीहरू, त्यही हो। अब दुइटा मकै यहाँ एउटा पाक्दैछ, भर्खर यस्तो भइरहेको छ, उहाँहरूको चाहिँ आधा उधी पाकिसकेको छ भनौँ। अब त्यो साथीहरू पानी आउला कि भन्ने डर छ, अरू त के भन्ने यस्तै।
चिन्ता नगर्नु, पानी आउँदैन।
फुगाइ फेरि यस्तो छ यो डेन्जर। उता देखाउनु, यता पनि जान्छ जान त, यतातिर धुवा मात्र।
यताको पनि जाओस् न त। ल हाम्रो यहाँ मकै पोल्ने मान्छेहरू गाइस, वा वा वा।
अब त मेरो मकै मुख चोचैमा आउँथ्यो अहिले।
ल मैले भिडियो बनाइरहेको छु है।
मकै पनि भस्मी पट्किया खाने यार साथीहरू, के यार गुवाको मकै भस्मी पट्किन्छन् क्या हो क्या।
मकै पट्किन्छन्, मान्छे पनि उछिटिरहन्छन् फेरि।
अब यो फेसबुकमा हाल्नु है। हेलो गाइस, स्टोरीमा दुई तिन हालिमा हाल, छिटो अगाडि हाल त फेरि मम्मी।
मकै
दिदीको मकै यहाँ पोलिसक्यो, खाइरहनु भएको छ। कस्तो छ त टेस्ट?
टेस्ट त नेपालको जस्तो छैन, त्यही पनि ठिकै छ।
नेपालको जस्तो हुन्न कि, जतिकै हाम्रो नेपालको पनि नेपालको हो नि त।
अब यो सन्ध्या उन्न हाल्ने आफूले त अर्को सन्ध्या हालिदिन्छ आफ्नो मोबाइलबाट सहज।
अनि मैले
पाक्दै पाक्दैन नै,
तर खासै मिठो छैन, रानी किन
तर फेरि कौला पनि लास्टै कौला भयो कि।
खाएँ नि भएन,
मैले त सबभन्दा सानो ल्याएँ क्या अझ
त्यो अब मिठो आउँछ,
यहीँ भएर त्यही भएर अलि छिप्पिया ल्याउनु पर्ने रहेछ
खान सकिन्न भने।
खान सकिन्न अरे।
यार।
नै त्यहाँभित्र छन् मोटा, यहाँ सानो ल्याए सबभन्दा।
ए मैले पनि एउटा यो सानो हो, अनि यहाँतिर एउटा थियो उ त्यो, यो त अलि काँचो अलि छिप्पिया जस्तो छ।
म त मगाउँदाखेरि एक पोलेले त्यो के आउँछ,
ओइ चाहिँ ढलेको तपाईँको मकै।
गाइजहरूले फेरि मगा खान सक्दैन, साना ल्याएर के भन्ने हो
अँ के
मान्छे कुनी कुनी भिडियो गर्छ।
मलाई कनी कनीमा धौ भइहाल्छ त्यो यार, धुवाल पनि आउँछ। अनि के मान्छेले मकै खाइसकिन लागिरहेको छ, के आउँदो हो र
कसरी फेरि यसै बार तान्दै खाँदै गर्छ।
यहाँ फुक्ना
भोक पनि लागेको छ, लारा छ लारा छ
ऊ चाहिँ तान्दै खाँदै गर्छन्।
पटर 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 पाक्यो क्या हो।
पाइहाल्यो त पनि खान्छ तपाईँ यहाँ। मै भएपछि त बिचरा मैले हेर्ने भए खाने बेला पाइआउ रहेछ नि खालम है।
खानु त हो अब।
यस्तो गर्ने
एक पोच फोट लग्ने हो कि फोटो फोट। यहाँको खाने स्टाइल राम्रो छ, मेरो त दाँतले हुन्न यार, ब्रेसेस लगाएबाट मैले खानै सक्दैन।
पोल्यो पोल्यो फुर्किदिनु ल।
हेर्नु गाइजहरू मकै तातो मकै पोले होइन, एउटा मकै मैले पोलिसकेँ साथीहरू। पानी आइगयो के पानी आइगयो, हो सासै जान्दै गयो। इन्डियाको गुवामा मकै पोल्दै एकदम मजा भइरहेको छ।
यसरी खानुपर्छ बल्ल स्वाद आउँछ।
हँ वा मान्छेले खान लाग्यो। मेरो त ऊ त्यहाँ कुर्सीमा ढल्या रहेछ मेरो मकै त यार। धौका अर्को मकै पनि मरिके पोल्न, मकै पनि पोल्यो गाइजहरू, राम्रोसँग चाहिँ पाकेको छैन होला। मेरो बुढाको लागि राखिदिन्छु। मेरो आधा मकै सकाल्नु भयो यहाँले, अन्टीले चाहिँ आधाभन्दा बढी टुप्पो मात्रै छ अब।
आधाभन्दा बढी
अनि अन्टीले चाहिँ त्यहाँ आज पोल्दै हुनुहुन्छ। अनि त्यसपछि अगाडिबाट अगाडि पाक्यो त मको।
म अलिक बढी खन्चुवा भएर होला क्या।
अनि यतातिर मैले खाँदैछु, अन्टीको चाहिँ पाक्दैछ, उहाँ स्टुल लिएर बस्नु लाग्नु भएको छ। अनि मैले चाहिँ छोएकै छैन। अनि यता भित्रतिर के कस्तो हुँदैछ, ए उहाँ पनि आधा टुप्पो गयो रहेछ। सुतिन सकाउँला यो गाइजहरूले, के गर्ने, आफ्नो त भर्खर खाँदैछु।
चलो भात खान।
ल साथीहरू, मान्छेहरू चाहिँ मकै सकै पोलेर पनि मकै सकै खाएर सकाएर चाहिँ गइसके खाना खान। अनि म पनि के बाहिर एक्लै बस्नु अनि राम्रोसँग भिडियो सुट गर्नु पनि पाइएन। अनि त्यही भएर म पनि टक्क भित्र आएर खाँदैछु मकै। सो अनि यो नेपालको जस्तो टेस्ट पनि छैन साथीहरू, अनि एकदमै कौलो पनि छ कि, एकदमै दर्याम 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 गरेर खाने जस्तो छ। बट मेरो चाहिँ यहाँ ब्रेसेस लगाएर खासै चाहिँ म त्यसरी खान सक्दैन। सो अब कसरी खान्छु मैले, खासै टेस्ट त छैन, त्यही पनि खाँदैछु गाइस। यस्तरी पनि आउँदैन क्या यो, एकदमै कौलो छ। यस्तो गर्दाखेरि फेरि दाँत अगाडि आउँछ नि भन्ने डर छ। हुँदै हुन्न। 1 2 3, 3 लाइन छ अब। दाँतमा अट्क्यो। ल गाइस, अब त्यही हो, मकै सकै ल्याइयो, पोलेर खाइयो, बाहिर चुलो गराएर हजुरले देखिसक्नुभयो। चिसो चिसो मौसममा अलिअलि पानीको छिटा पनि हानिरहेको छ बाहिर चाहिँ होइन। अनि अब पहिल्यै नेपालमा खाइन्थ्यो क्या साथीहरू, पहिल्यै नेपालमा खाइन्थ्यो, धेरै भएको थियो यसरी पोलेर नखाए। अनि यसो आज चाहिँ खान पाउँदा ठिकै छ, राम्रो लाग्यो होइन, याद आयो, मिठो भयो। तर नेपालमा अब चुलामा पकाए जस्तो अब त्यस्तो छिप्पा छिप्पा मकै होइन, त्यस्तो चाहिँ अब कहाँबाट हुन्छ र, त्यही पनि अब राम्रै भयो भनौँ, खाइयो साथीहरू, एकदमै रमाइलो भयो, नेपालकै याद आयो क्या होइन। रमाइलो गरेँ। हजुरलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, कहाँदेखि वाच गर्दै हुनुहुन्छ कमेन्ट बक्समा राखिदिनु होला। अनि हाम्रो युट्युब च्यानल अमृता ओम ब्लगमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। See you next vlog. Bye bye, take care.